हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई र साथमा कोन्निचिवा। आज चाहिँ यहाँहरूलाई जापानमा भइरहेको फेस्टिभलको बारेमा केही कुरा भन्न मन लाग्यो है। यो चाहिँ वास्तवमा नेपालको हाट बजारभन्दा केही फरक छैन है। यो चाहिँ यो पार्क हो, तर पार्कमा चाहिँ आज चाहिँ 2 दिनको फेस्टिभल लागिरहेको छ है। यो चाहिँ हाट बजार भनौँ न, कपडाको हाट बजार भनौँ है। र यो वर्षमा 3-4 चोटिसम्म हुन्छ। अनि यसपछि यो कस्तो हुन्छ भन्दाखेरि कुनै बेलामा चाहिँ खानेकुराहरूको जुन लोकल प्रडक्टहरूको हाट बजार हुन्छ भने कुनै बेलामा चाहिँ ह्यान्डिक्राफ्टको हाट बजार हुन्छ। र आज चाहिँ समर सिजनको लागि विशेष गरी समर बिकिनी अनि त्यसपछि समरमा लाउने लुगाहरूको चाहिँ आज प्रदर्शन गरिरहेका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई अचम्म लाग्न सक्छ है, जापान जस्तो ठाउँमा पनि हाट बजार, फुटपाथमा कपडाहरू हुन्छ, खानेकुराहरू हुन्छ, एकदम अचम्म नमान्नु होला। जापानमा पनि नेपाल जस्तै धेरै गाउँहरू छन् है, जस्तै टोकियो, ओसाका, नागोया, ठुल्ठुलो सहरहरूको नामहरू हामी बाहिर देशकोले सुनेको देखेको हुन धेरै ठाउँहरू त्यस्तो ठुल्ठुलो सहरहरू छन् भने हामीले बाहिरबाट नदेखेका ठाउँहरू धेरै छन् जहाँ नेपाल जस्तै एकदमै गाउँ भनौँ न, भित्री गाउँहरू धेरै छन् र ती ठाउँहरूमा चाहिँ यसरी नै यो हाट बजार चाहिँ लागिरहेको छ है। खानेकुराको होस्, ह्यान्डिक्राफ्ट भनौँ न, सबै कुराको चाहिँ हाट बजार चाहिँ लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। मैले चाहिँ आज चाहिँ खासै यो कस्तो भन्दाखेरि यो फुकुई स्टेसनको है ठ्याक्क पछाडिपट्टिको कोइन हो, यो पछाडिपट्टिको पार्क हो र यसमा चाहिँ आज यस्तो छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। लक्किली चाहिँ आज मैले भेटेँ र यसरी नै यहाँहरूलाई देखाउन पाएँ, धेरै खुसी छ। यहाँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र यहाँहरूको मायाको म सधैँ अपेक्षा गर्नेछु र आभारी पनि छु है। यहाँहरूले माया गरिराख्नु भएको छ, अझै माया गर्दै जानुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।